एक सुन्दर सहर थियो, पिपल छेउमा बर थियो। एक सुन्दर सहर थियो, पिपल छेउमा बर थियो। न दोष तिम्रो न दोष मेरो, दोषी त हाम्रो नजर थियो। एकचोटि यो गीत सुनौँ न भनेर पहिला त्यो गीत सुनेर अनि बजाउनुहुन्थ्यो अरे कि, त्यति स्टुडियोमा पपुलर भएको थियो अरे त्यो गीत चाहिँ।
उहुँ।
ग्रह दशा नक्षत्र कुन कता कतिखेर कहाँ भड्केको हुन्छ भन्ने थाहा नहुने होला कि सायद, साढे साती टाइपको दशा पनि छ अरे। अनि त्यो अनि केही न केही त्यस्तो पनि हुन्छ भनेर भन्नुभयो। नभन्दै मैले त्यो मेरो बर्थडेमा पूजा लगाएको थिएँ, पूजा लगाएकै दिनबाट नदोष तिम्रो चाहिँ एकदमै उ गरेर आएँ, म छक्क परेँ क्या त्यो।
उहुँ।
अनि के हो के हो थाहा छैन, केही पनि थाहा छैन, म अहिले टोटल्ली अननोन, मेरो जीवनमा के भइरहेछ, म त के मैले आफूलाई सेटिस्फ्याक्सन के गरिसकेको थिएँ भने अब त्यसो भए म अलिकति मेरो बाटो परिवर्तन गर्छु, म व्यापारतिर जान्छु, ऊर्जा दिने कामहरू गरिरहनु भएको उहाँहरू सबै प्रत्येकले यसमा चाहिँ यसलाई साथी बनाइरहनु भएको छ होइन, मेरो आवाजलाई साथी बनाइरहनु भएको छ।
उहुँ। उहुँ।
भलै मलाई नचिने पनि आवाज उहाँहरूलाई मन परिरहेछ भने चाहिँ म यतिकै पनि मैले त ठुलो अवार्ड पाइसकेँ क्या त्यसबाट।
उहुँ। उहुँ।
किनभने 12-13 वर्ष अगाडि, तर फेरि अहिलेकोसँग पनि मिलिरहेछ कि, अहिले कुनै न एरेन्जमेन्ट पुरानो भयो भनेर मान्छेहरूले भन्नुभएको छ। अब मै हो होइन, म त आफूलाई जहिले पनि 18 वर्ष ठान्ने हो। मलाई माया गर मेरे निम्ति मर, तिमीलाई भन्दिन। धेरै छन् फुलेका हेर्ने, धेरै छन् फुलेका हेर्ने, तर कोपिलामै झर तिमीलाई भन्दिन।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, आज हामीसँग लोकप्रिय गायिका जुनु रिजाल हुनुहुन्छ। आजभोलि जुनुजीको स्वरमा कमै मात्रामा गीत सुन्न पाइन्छ। दर्शकले धेरै गुनासो गरिराख्नु भएको छ, यति सुमधुर स्वरकी धनी किन कम सक्रिय भइराख्नु भएको छ, के छ कारण? दर्शकको चित्त पनि दुखिरहेछ। त्यो सँगसँगै अहिले चाहिँ उहाँले गाउनुभएको गीत नदोष तिम्रो निकै समय अगाडिको थियो, त्यो गीत चाहिँ निकै भाइरल पनि भइराखेको छ, दर्शकले एकदम मन पराई पनि राख्नु भएको छ। त्यो गीत विषय सँगसँगै अन्य धेरै कुराकानी जोड्ने प्रयास गर्नेछौँ। जुनुजी हुनुहुन्छ आज हामीसँग, जुनुजीकै घरमा आइपुगेका छौँ, उहाँलाई उहाँकै घरमा स्वागत गर्दैछु म। जुनुजी, स्वागत छ तपाईँलाई।
Thank you so much. मजाको टिभी हेर्नुहुन्छ सबैजनालाई नमस्ते।
के छ खबर, आराम हुनुहुन्छ?
एकदम ठिक छु, आरामै छु।
Okay, you are looking gorgeous, कति राम्रो।
Thank you so much, thank you.
Okay, पक्कै पनि दर्शकले मिस गरिराख्नु भएको छ होला जुनुजीलाई। अब धेरै दर्शकको गुनासो छ, तपाईँ किन कम सक्रिय हुनुभयो, के हो कारण? यति सुमधुर स्वरकी धनी कम सक्रिय हुनुको कारण के हो, दर्शकलाई भनिदिनु पर्यो।
होइन, सक्रियतामा सक्रिय नै छु, तर कस्तो हुन्छ भने टाइमको कुरा जस्तो लाग्छ कि मलाई चाहिँ।
उहुँ।
अब गीतहरू पनि गाएकै हो, प्रोग्रामहरूमा पनि धेरै धेरै हिँडेकै हो रामचन्दजी म होइन।
उहुँ।
अनि त्यसपछि अब चिनजान पनि धेरै सबैजनासँग भएकै छ होइन।
उहुँ।
तर अब गीत सङ्गीतमा चाहिँ हो, पहिला 10-12 वर्ष अगाडि जब मैले गीतहरू काठमाडौँ आउँदाखेरि भनौँ न, सुरु सुरुमा जस्तै फुलमञ्जरीहरू, फुल टिप्ने मन भए भन्ने, अनि ड्राइभर दाई घुम्ती घुम्तीमा मोड मोडमा बचाउ है जस्तो गीतहरू भयो, तिम्रै झल्को आउँछ मेरो परदेशी गाउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँको राम्रो छ।
उहुँ। हो। उहुँ।
कतिजना त कस्तो हुनुहुन्थ्यो भने त्यो ड्राइभर दाई घुम्ती घुम्तीमा भन्ने गीत चाहिँ अझै पनि त्यो आएको छैन होला सायद, अलिअलि त देखिरहेको छु मैले युट्युबमा, तर राम्रो तरिकाले आएको छैन होइन।
उहुँ, उहुँ।
त्यो गीत स्टुडियोमा चाहिँ सुन्ने दाईहरू जस्तो बजाउन आउने त एकचोटि यो गीत सुनौँ न भनेर पहिला त्यो गीत सुनेर अनि बजाउनुहुन्थ्यो अरे कि, त्यति स्टुडियोमा पपुलर भएको थियो अरे त्यो गीत चाहिँ।
उहुँ। उहुँ।
तर त्यही समय परिस्थिति, अब परिस्थिति पनि के त्यस्तो त होइन होइन, अब मान्छेको राइट टाइम, ग्रह दशा नक्षत्र कुन कता कतिखेर कहाँ भड्केको हुन्छ भन्ने थाहा नहुने होला कि सायद, त्यसले गर्दा होला।
तपाईँको केही पर्सनल रिजनले चाहिँ तपाईँ कम सक्रिय हुनुभयो कि भनेर चाहिँ धेरै दर्शकले चाहिँ त्यो पनि हुन्छ नि, दर्शकलाई लागिरहेछ क्या। अब यो साङ्गीतिक क्षेत्रको भन्दा पनि केही पर्सनल रिजन पो छ कि जुनुजी कम सक्रिय हुनुको कारण पनि भनिराख्नु भएको छ।
हजुर हजुर, यस्तो हो। अब पर्सनल रिजन भन्नाले अब लेडिज, अब हामी छोरी मान्छेहरूको बिहा गरिसकेपछिको छुट्टै एउटा उत्तरदायित्व हुन्छ होइन।
उहुँ।
तर त्यो भनिरहँदा फेरि रामचन्दजीले फेरि मलाई चाहिँ एकदमै सपोर्ट गर्नुभयो हो।
उहुँ।
हामीले चाहिँ बेबी प्लानिङहरू गर्दाखेरि पनि आफ्नो पहिला म्युजिक करियरलाई नै बुस्ट गर्ने, त्यसपछिबाट बल्ल भनेर त्यो अनुसारले एकदमै टाइम दिएको पनि हो क्या यसलाई चाहिँ।
उहुँ,
किनभने मैले त्यस्तो धेरै जस्तो अरू महिला दिदीबहिनीहरू जस्तो गरेर एकदमै टिपिकल घरमै त्यस्तो गर्नु चाहिँ परेन होइन।
उहुँ,
उहाँले पनि मलाई, मैले उहाँलाई एकअर्काले चाहिँ दियो र बाती भने जस्तो के त्यसरी नै सपोर्ट चाहिँ गरिराखेकै हो।
उहुँ, उहुँ,
अनि अब बाबु नानी भइसकेपछि अलिकति बाँधिन चाहिँ बाँधिन्छ मान्छे होइन, तर त्यसको मतलब यो होइन कि मैले गीत सङ्गीतै छोडेर गरे पनि होइन क्या, घरमै बसेको पनि होइन।
उहुँ, उहुँ,
त्यही हो, अब आफ्नो गीत कता कता चाहिँ मन खल्लो चाहिँ के हुन्थ्यो भने जति गीत ननिकाले होइन कि रेकर्ड पनि गर्ने नै हो। अब एउटा गीतलाई तपाईँलाई मार्केटिङ गर्नको लागि होइन, अब हामीले त्यो गीत तयार गरिसक्दा अहिले त झन् यसको कस्ट बढेर आयो कि 10 लाख, 8 लाख, 9 लाख खर्च नगरेसम्म हुँदैन।
हो।
अझ हामीले चाहिँ अझ धेरै श्रोताहरूसँग पुऱ्याउनु पऱ्यो भने बुस्ट गर्नुपर्ने पनि बाध्यताहरू हुन्छ होइन। त्यसले गर्दा लगानी पनि कतिसम्म गर्ने त, कतिसम्म चाहिँ हामी जान सक्छौँ त भन्ने खालको एउटा त्यो कुराहरू पनि आउँदो रहेछ।
उहुँ,
अनि अब म त मेन त लक नै जस्तो लाग्छ कि, किनभने कसैले खासै तपाईँको अब कसै कसैको लक कस्तो हुन्छ भने एउटा गीत उहाँहरूले गर्नुभएको हुन्छ, एउटै गीतमा आइदिनुहुन्छ होइन, एकदम धेरैले सुनिदिनुहुन्छ, सुन्न पाउनुहुन्छ कि।
उहुँ।
मेरो चाहिँ धेरैभन्दा धेरै श्रोताहरूले सुन्न नपाउनु भएको हो कि अथवा सुने पनि
तर तपाईँका गीतहरू त लोकप्रिय नै थिए नि, जे होस् जहाँसम्मलाई मलाई लाग्छ।
फुलमञ्जरी भन्ने लोकप्रिय नै थियो होइन।
हो।
अनि त्यसपछि तिम्रे नदोष तिम्रो चाहिँ त्यो बेलामा यस्तो छ, नदोष तिमीलाई चाहिँ मैले पक्रेर हिँडेको हो कि कुनै यस्तो एउटा स्टेज थिएन होला जहाँ मैले सुरुमा त्यो गजल नगाएर चाहिँ अरू गीत गाएको हुँ कि।
न दोष तिम्रो। उहुँ, उहुँ,
मैले कुनै एउटा स्टेज थिएन होला जहाँ धीरजजी र शिशिरजीलाई नसम्झेको पल होस्।
उहुँ,
हरेक स्टेजमा हरेक देशमा मैले त्यो गजल गाउँथेँ। सायद त्यसैले गर्दाखेरि पनि अहिले धेरैले मैले यो सुनेको भन्नुहुन्छ होइन।
उहुँ,
टिभीमा पनि आयो, टिभीमा त आएन जहाँसम्म लाग्छ, रेडियोमा आयो त्यो होइन।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि त्यो गजलको लाई चाहिँ मैले नै पक्रेर हिँडेँ धेरै जसो। फुलमञ्जरी त्यो बेलामा अब हामी आफै पनि प्रेजेन्ट भएको थियौँ, त्यो रामचन्दजी एकदमै अब त्यो बेला अझ चलेको बेला थियो नि त।
उहुँ,
अनि रामचन्दजी पनि हुनुहुन्छ, म पनि छु। त्यो फ्रेजमा चाहिँ अलिकति हामी आएको चाहिँ हो, तर जुन हिसाबले मान्छेले सोध्छन् नि, जुन हिसाबले बुस्ट गरेर यो मतलब एकदमै क्या अब वाह जुनु जुनु भन्ने अथवा मान्छेले नामले नै एक किसिमको त्यो तरङ्ग आउने खालको चाहिँ त्यस्तो चाहिँ म भइनँ।
उहुँ,
रियालिटी आफूले एक्सेप्ट गर्नुपर्छ होइन।
उहुँ,
अब सेटिस्फ्याक्सन चाहिँ अब कस्तो छ नि, अब फ्यामिली परिवार यताउता त्यसमा म आफूले आफैलाई चाहिँ अलिकति कस्तो खालको छु भने धेरै रिग्रेट गर्ने बानी छैन मेरो। अनि धेरै कुनै कुरालाई पनि धेरै ठुलो सपना, अब अहिले पनि तपाईँले अब कुरा गरिहाल्नुभयो गजलहरूको कुरा, नदोष तिम्रोको मेरो अब 4-5 लाखले हेर्नु भएको छैन 7 दिनमा।
हो हजुर।
अब धेरै चलेको टिकटक चाहिँ धेरै बनाउनु भयो, त्यसको आधारमा त साँच्चै भन्ने हो भने 3-4 मिलियन नै क्रस गर्नुपर्ने हो नि त। तर हाम्रो अब युट्युब च्यानल एकदमै नयाँ भएको भएर मलाई चाहिँ एकदम त्यसैमा पनि म खुसी के, सानोतिनो कुरामा खुसी हुन सिक्यो भने चाहिँ लाइफ एकदम सजिलो हुन्छ कि।
उहुँ, उहुँ,
अनि म त्यसैमा किनभने अब हाम्रो त अब बल्ल बल्ल यो इस्टाब्लिस कति 12,000 पनि हुनुहुन्न थियो सब्सक्राइबर, अहिले सब्सक्राइबर पनि बढ्नुभयो होइन। तिजको गीतको पनि त्यस्तै राम्रो भ्यू गइरहेको छ। यसको पनि सेटिस्फ्याक्सन चाहिँ एउटा आफूमा भएर पनि हो कि म त्यस्तो अलिकति हुन्छ होइन म आउनै पर्छ, एकदमै बुस्टै हुनुपर्छ भनेर त्यस्तरी चाहिँ नलागेको पनि होला, नेचर पनि हो कि मेरो।
उहुँ,
किन नआउनु भएको, अझ तपाईँको गीत सुन्न पाइएन भन्ने कुराहरू गर्दाखेरि चाहिँ ए मेरो पनि स्थान चाहिँ राम्रो रहेछ है नेपाली साङ्गीतिक फिल्डमा भने जस्तो हुन्छ।
उहुँ,
कोही कोही चाहिँ यस्तो पनि भइदिनु भयो कि जसलाई उहाँहरू नचलेको बेलामा अथवा भनौँ उहाँहरूको स्ट्रगलको पिरियडमा हामी अलिकति अलिकति मात्रै राइज भएको बेलामा चाहिँ हामीले हरेक प्रोजेक्टमा उहाँहरूलाई सम्झिन्थ्यौँ कि, उहाँहरूलाई पे पनि गर्थ्यौँ, सम्झिन्थ्यौँ पनि, हरेक हाम्रो प्रोजेक्टमा उहाँहरू बस्नुहुन्थ्यो होइन।
उहुँ,
तर के भइदियो भने जब उहाँहरूको टर्न आयो नि, उहाँहरूको टर्न आइसकेपछि एउटा गीत पनि उहाँहरूलाई दिनलाई चाहिँ यसरी बोलाउनुहुन्थ्यो कि धेरैजना हुनुहुन्न, केही केही हुनुहुन्छ, तर त्यो मनमा बिजेको कुरा के।
उहुँ, उहुँ,
अनि बोलाउने, अनि बोलाइसकेपछि एक किसिमले हामीले चाहिँ आशीर्वाद माग्नुपर्ने जस्तो, अनि त्यसपछि पारिश्रमिकको पनि खासै कुरा नहुने, उहाँकोमा गाउनै पाउँदा तिमीहरूलाई चाहिँ यो भाग्य हो, तिमीलाई मलाई चाहिँ विशेष तिमीलाई भाग्यको कुरा हो जस्तो खालको ट्रिट गर्नुभयो एक दुईजनाले।
ए हजुर।
अनि त्यसपछि अनि मलाई पछि के लाग्यो भने अनि उहाँले कुनैमा पनि सम्झिनु चाहिँ भएन फेरि होइन उहाँको प्रोजेक्टहरूमा।
उहुँ,
अनि त्यसले गर्दा मलाई पनि पछि पछि के लाग्यो भने म आश पनि कसैको नगरौँ, त्यसो भए ठिकै छ, मलाई कसैले एकदम अरूमा चाहिँ दुःख लाग्दैन, तर जो दुःखमा हामी उहाँको साथी थियौँ होइन, दुःखमा उहाँहरूलाई हामीले चाहिँ हरेक प्रोजेक्टमा जसले हामीलाई लगाउनुहुन्छ उहाँको राम्रो छ है, उहाँको फलानुको सङ्गीत राम्रो छ, उहाँको यस्तो राम्रो छ भनेर भनिसकेपछि चल्दाखेरि चाहिँ उहाँहरूले हामीलाई यसरी चाहिँ बोयकट गर्नुभयो होइन।
उहुँ,
त्यस्तो खालको केसहरू पनि छ क्या। त्यो एउटा मात्रै उसले नहुँदो रहेछ क्या, धेरै कुराहरू बाँधिएर आउँदो रहेछ यो चल्नु नचल्नु, आफू अगाडि आउनु नआउनुमा पनि जस्तो लाग्छ मलाई चाहिँ होइन।
उहुँ। पछिल्लो समय दर्शकले चाहिँ किन आभास गरिराख्नु भएको छ त तपाईँहरू सक्रिय नभएको कुरा?
हो, यस्तो हो, सक्रिय नभएको कुरा मिडियामा नआएको कुरा चाहिँ हो। जस्तै हामीले गीत त गायौँ, तर धेरै जसो अहिले पनि हाम्रा यस्ता राम्रो राम्रो गीतहरू ल्यापटपमा थन्किएर बसेका छन् कि।
ए हजुर।
त्यो एउटा के भनौँ अब यसलाई, अस्ति मैले एउटा ज्योतिषीलाई पनि देखाएको थिएँ, एकजना हुनुहुन्थ्यो उहाँलाई के मैले के, म गीत पनि गाइरहेको छु, म बोल्न पनि राम्रै बोल्छु, गाउन पनि राम्रै गाउँछु, नाच्न पनि राम्रै नाच्छु, एउटा फिल्म पनि गरेँ, तर मैले गरेका कामहरू किन आइरहेको छैन, मलाई किन दर्शकले देखिरहनु भएको छैन, श्रोताले सुनिरहनु भएको छैन भन्दाखेरि उहाँले नि एकदम रमाइलो गर्नुभएको थियो कि तपाईँको चाहिँ अझ बोलीमा तपाईँको अझ के भन्छ राजयोग टाइपको अरे के, म चाहिँ बोलेर खाने खालको छ अरे क्या मेरो ऊ चाहिँ ग्रह चाहिँ।
के भन्नुभयो ज्योतिषीले जुनुजीलाई? ए हजुर।
अनि अहिले चाहिँ अलिकति हामी यो मकर राशिहरूलाई चाहिँ अलिकति यो साढे साती टाइपको दशा पनि छ अरे। अनि ए त्यो अनि केही न केही त्यस्तो पनि हुन्छ भनेर भन्नुभयो। नभन्दै मैले त्यो मेरो बर्थडेमा पूजा लगाएको थिएँ, पूजा लगाएकै दिनबाट नदोष तिम्रो चाहिँ एकदमै उ गरेर आएँ, म छक्क परेँ क्या त्यो। अनि ए यस्तो पनि हुँदो रहेछ क्या, साइन्टिफिक के के रिजन होला सायद होइन, यो ग्रह अहिले अब ओम गुन्जियो अरे भन्ने आइरहेको छ नि त, होला सायद।
हो।
अब हामी धेरै जसो अब अहिले अब अलिकति नास्तिकै बढी त्यसलाई प्रिफर गर्छौँ होइन, तर अलिकति आस्था राखेर हेर्ने हो भने अब यो के हो के हो थाहा छैन, केही पनि थाहा छैन। म अहिले टोटल्ली अननोन, मेरो जीवनमा के भइरहेछ, म त के मैले आफूलाई सेटिस्फ्याक्सन के गरिसकेको थिएँ भने अब त्यसो भए म अलिकति मेरो बाटो परिवर्तन गर्छु, म व्यापारतिर जान्छु, म अलिकति अरू अरू के के छ कहाँनिर मेरो अलिकति लक लाग्छ म त्यतातिर चाहिँ दौडिन्छु, किन म एकै ठाउँमा दौडिने त भन्ने खालको पनि आइसकेको थिएँ कि। तर फेरि यो यसको मतलब यो होइन कि म गीत सङ्गीतै छोड्छु, यो कलाकारिता नै छोड्छु भन्ने चाहिँ होइन, अर्को पनि कुनै बाटो अप्नाउँछु। यसलाई अलिकति चाहिँ आफूले अझ जीवनभर साथ दिनको लागि हो भने यसैमा टोटल भर नपरौँ होइन, किन दुःखी भएर बाँच्ने, अलिकति अर्को व्यवसाय पनि म सोध्छु भनेर सोच्दा सोच्दै सोच्दा सोच्दै एउटा अलिअलि अलिकति तरङ्गित बनाइदिएको छ माहौल होइन, त्यसले गर्दाखेरि जोस त थपिहाल्छ नि।
र अब चाहिँ निकै लोकप्रियता कमाइराखेको, पछिल्लो समय भाइरल भइराखेको नदोष तिम्रो यो गीतको बारेमा चाहिँ थोरै चर्चा गरौँ हामी।
हजुर हजुर ठिकै छ। हजुर हजुर।
कति वर्ष अगाडि तपाईँले रेकर्ड गर्नुभएको थियो गीत?
यो भयो 10-12 वर्ष भयो होला होइन। यसको चाहिँ हाम्रो धीरज त्रिवेणी पश्चिमको हुनुहुन्छ, अनि शिशिर साधक पश्चिमको हुनुहुन्छ होइन। उहाँ शिशिर एकदमै राम्रो सङ्गीतकार अनि धीरज पनि एकदमै राम्रो लिरिसिस्ट। उहाँहरू आउँदाखेरि चाहिँ जुन चाहिँ यस्तो यस्तो गजल छ, अनि हाम्रो किरण कणेल दाइ जसले नबिर्से तिमीले अहिले धेरैजनाले कता कता त्योसँग नि मिल्न आयो भन्ने कुरा गर्नुभएको थियो। हाम्रो किरण दाईले नै त्यो शब्द सुनेर चाहिँ यसलाई यस्तो खालको एरेन्ज सुहाउँछ भनेर उहाँले नै गरे भएर सायद त्यो हार्मोनियमको पार्टहरू त्यो उहरूले गर्दाखेरि चाहिँ एउटै लाग्न सक्छ, मेलोडी चाहिँ अलिकति फरकै छ होइन। अनि उहाँहरूले लिएर आइसक्नु भएपछि अनि मैले सुने, खुब मन पऱ्यो मलाई। अनि मैले यति मिठो, मलाई यस्तो आफूलाई मन परेको र सायद मेरो प्याटर्नको पनि भयो क्या त्यो, मैले गाइरहने खालको मेरो गलामा ट्याक्क बस्यो पनि। अनि गाउँदाखेरि धेरै टाइम पनि लागेन मलाई, सर्टकट टक्कै भयो। अनि भइसकेपछि आफैलाई पनि त्यो यति मन पर्यो त्यो गजल मलाई। कस्तो हुन्छ भने आफ्नो आवाजमा ती व्यक्तिहरू जो कोही मृत्युसँग लडिरहेका छन् होइन, कोही भर्खर बच्चा पाएर खुसी भइरहेका छन्, कोही आफ्नो देशको माया बोकेर विदेश जाँदै हुनुहुन्छ, कसैले यो देशको अब हुन्छ नि प्रहरी प्रशासनमा त्यो सेक्टर सम्हालेर बस्नु भएको छ, कोही अब ऊर्जा दिने कामहरू गरिरहनु भएको छ, उहाँहरू सबै प्रत्येकले यसमा चाहिँ यसलाई साथी बनाइरहनु भएको छ होइन, मेरो आवाजलाई साथी बनाइरहनु भएको छ। भलै मलाई नचिने पनि आवाज उहाँहरूलाई मन परिरहेछ भने चाहिँ म यतिकै पनि मैले त ठुलो अवार्ड पाइसकेँ क्या त्यसबाट। हजुर, एकदमै मन छुने।
मन छुने टिकटकहरू बनिराखेका छन् है?
अनि त्यसपछि धेरै जस्तै एक्टर एक्ट्रेसदेखि लिएर होइन, टिकटकरहरूदेखि लिएर नर्मल जो हुनुहुन्छ उहाँहरूले पनि यसलाई आफ्नो साथी बनाइरहनु भएको छ नि। म इन्डाइरेक्टली उहाँहरूको मनमा पुगिसकेको छु कि। त्यसले गर्दा मलाई के लाग्छ भने हामी गायक गायिकाहरूको एउटै उद्देश्य के हुन्छ भने मनमा बस्नु होइन। मलाई भलै नचिने पनि भोलि मैले यो गीत गाएको फलाना, ए यो गीत गाएको उहाँले हो भनेर त क्वेसन गर्छ नि त मान्छेले होइन।
हो, पक्कै पनि।
त्यही हो हाम्रो जित भनेकै त्यही हो कि। त्यो पनि धेरै एकदम सोचेर फेरि कस्तो हुन्छ भने एकदम समयभन्दा पहिला अनि त्यसपछि मान्छेको खुबीभन्दा धेरै नाम भयो दाम भयो भने पनि मान्छेले त्यसलाई सम्हाल्नै सक्दैन। सायद म सम्हाल्न सक्दैन पनि, यदि मेरो एकदमै भइदियो भए मलाई चाहिँ लाग्छ ठिकै भइराखेको छ। समयले हरेकलाई केही न केही पाठ पनि सिकाउँछ, समयले हरेकलाई हरेकचोटि एउटा एउटा दिएको पनि हुन्छ क्या, ठ्याक्क कुन समयमा के गर्ने भनेर सिकाइदिएको पनि हुन्छ। त्यो बेलामा आफूले पनि अलिकति प्रयत्न गर्नुपर्छ।
सोच्नु भएको थियो त्यति अगाडिको गीत यो समयमा आएर यति धेरै लोकप्रिय हिट हुन्छ होला भनेर?
त्यो त हामीले कल्पनै नगरेको कुरा भयो नि, किनभने 12-13 वर्ष अगाडि, तर फेरि अहिलेकोसँग पनि मिलिरहेछ कि। अहिले कुनै न एरेन्जमेन्ट पुरानो भयो भनेर मान्छेहरूले भन्नुभएको छ। अब मै हो होइन, म त आफूलाई जहिले पनि 18 वर्ष ठान्ने हो, अहिले म त्यस्तो बुढो ठान्दिनँ।
वाउ।
त्यसले गर्दाखेरि मेरो केसमा त म सधैँ यङ, अनि सबै हुन पनि पर्छ यस्तै होइन। त्यसले गर्दाखेरि अब त्यो बेला र अहिलेलाई मान्छेहरूले कम्पेयर गर्दाखेरि त्यो गीतलाई पुरानो पुरानो हो र भन्नुको मतलब नि अहिलेको यो समयमा नि सुहायो क्या त्यो।
कतिले चाहिँ फेरि भर्खरै नयाँ रेकर्ड भएको गीत होला पनि भनिराख्नु भएको छ।
त्यही हो, धेरै जसोको त्यही छ। अनि त्यसले गर्दाखेरि प्लस पोइन्ट हो नि त त्यो कहिले पुरानो भएन नि त त्यो गीत होइन। त्यसले सर्जकहरूलाई मभन्दा पनि जो यसलाई बनाउने हुनुहुन्थ्यो एरेन्जर, अनि त्यसपछि लिरिसिस्ट हुनुभयो, सङ्गीतकार, उहाँहरूलाई जान्छ कि श्रेय चाहिँ उहाँहरूलाई। अब म त म भइहालेँ, मैले हरेकचोटि गाइराखेको भयो होइन, मेरो खुसीको सीमा नै छैन। तर अझ मलाई लाग्छ उहाँहरू अझ बढी खुसी हुनुहुन्छ होला जस्तो लाग्छ कि।
ओके, अब चाहिँ अहिले निकै भाइरल भइरहेको, लोकप्रिय भइरहेको जुनुजीको आवाजमा न दोष छ तिम्रो हामी सुन्छौँ।
हजुर।
पक्कै पनि दर्शक आतुर हुनुहुन्छ होला सुन्नलाई। दर्शकवृन्द, जुनुजी हुनुहुन्छ तपाईँहरूको लागि।
ओके। जसलाई मैले पूजा गरे देउता कहाँ पत्थर थियो, न दोष तिम्रो न दोष मेरो, दोषी त हाम्रो नजर थियो, दोषी त हाम्रो नजर थियो। एक सुन्दर सहर थियो, पिपल छेउमा बर थियो, एक सुन्दर सहर थियो, पिपल छेउमा बर थियो, न दोष तिम्रो न दोष मेरो, दोषी त हाम्रो नजर थियो।
वाउ, जति तारिफ गरे पनि नपुग्ने जुनुजीको स्वर।
नोजल नोजल आइरह होला है आवाज चाहिँ। अनि नोजल आइरहेको छ कि मेरो आवाज कति भइसक्यो, 2-3 महिनै भइसक्यो, खै यो के प्रब्लम आइरहेछ।
तै पनि यति मेलोडियस सुनिराखेको छ।
Thank you. हाम्रो फेरि गाउनेहरूको चाहिँ अलिकति यो नाक बन्द भइदियो भने नि त्यो शब्दहरू नि स्पष्ट लिन सकिँदैन के, त्यो खै के प्रब्लम भइरहेछ यो मेरो चाहिँ, पिनास सिनास होला नि केही।
ए हजुर। ओके, सायद। र अब दर्शकले एक्सपेक्टेसन राखिराख्नु भएको छ तपाईँबाट फेरि पनि यस्तै सुमधुर यति लोकप्रिय गीतहरू चाहिँ सुन्न पाइयोस् भनौँ न, एकदम मिस पनि गरिराख्नु भएको छ, कतिले चित्त पनि दुखाइराख्नु भएको छ, अघि मैले इन्ट्रोमै भनेको थिएँ होइन।
हजुर एकदम। हजुर हजुर।
र अब के छ अब भावी प्लानहरू, त्यस्तो गीत रेकर्डको हिसाबमा चाहिँ के कस्तो छ, के प्लान गरिराख्नु भएको छ?
हजुर यस्तो छ, अब मैले यो बिचमा चाहिँ धेरै किसिमका गीतहरू गाएँ होइन, लोकगीत पनि गाएँ, आधुनिक पनि गाएँ र लोकगीतमा पनि हाम्रो कृष्ण रेउलेजीले बनाउनु भएको आज गाउँमा बिजुली चम्क्यो पनि चल्यो। त्यस्तै गरेर बाटैमा भेट भयो रहेछौ काले काले, त्यो पनि टिकटक हिटै भयो। अनि त्योभन्दा अगाडिको फुर्के धागो लगाएर कपाल बाटोला भन्ने थानेश्वर गौतमजीको उहाँको पनि चल्यो होइन, करणजीको हो त्यो झिम्काइदियो परेली चाहिँ।
हजुर हो।
त्यसपछि अहिले हामीले फेरि तिजको अनि त्यो ओल्लो घरकी चमेली पनि चल्यो। मैले भेरिएसन क्या, मतलब नेपाली सङ्गीतमा चाहिँ कुनै पनि उसमा आफ्नो घाँटी बसोस् भनेर लोकदोहोरी, लोकगीत, आज फेरि रामचन्द्रजीको अब सङ्गत भइसकेपछि होइन हरेक किसिमका गीतहरू गाउँ, देउडा, अहिले हामीले देउडा पनि निकाल्न लाग्छौँ, त्यो बिजुली कहाँबाट चम्क्यो झुमा झुमझुम भन्ने।
हजुर।
अनि श्रीकृष्ण दाई, श्रीकृष्ण बम मल्ल जो डाँडाघरी साइलीबाट एकदमै राम्रो अहिले उहाँको छ नि त, उहाँको एउटा सिङ्गल गीत हामी गर्दैछौँ।
हजुर।
काम त हाम्रो यस्तै नै हो, भइरहने हुन्छ। अब यसलाई चाहिँ कसरी हामीलाई चाहिँ मेन हामी अड्केको भनेको श्रोतासँग कसरी पुऱ्याउने भन्नेमै अड्किन्छौँ क्या हामीहरू चाहिँ, के भयो के भयो कुरै नबुझेको हामीले चाहिँ। अब बिस्तारै अब यसको बिस्तारै अब यो बुझ्दै जाँदैछौँ कसरी लाने भनेर। अब अझ छलफल गरौँला बरु। अनि अरू चाहिँ यहाँहरूलाई पनि अब के चाहिँ अनुरोध गर्छु भने हजुरहरूलाई अझ जुन रिजाल काफ्ले, रामचन्द्र काफ्लेको गीतहरू सुन्न मन लागेको छ अथवा खै त भन्ने लाग्छ भने हामी अब जति हाम्रो प्रोजेक्टहरू हुन्छ रामचन्द्र काफ्ले च्यानलमा पनि राख्छौँ होइन। अब यहाँहरूले पनि अलिकति साथ चाहिँ के गरिदिनुपर्छ भने एकचोटि त्यो क्लिक यसो हेरिदिने अनि मन पऱ्यो भने सब्सक्राइब गरिदिने, त्यति चाहिँ हजुरहरूले पनि दुःख गरिदिनुपर्छ।
ओके।
किनभने हामीलाई कस्तो हुन्छ नि, गीत त निकाल्छौँ तर श्रोता समक्ष पुऱ्याउनै जान्दैनौँ क्या। अब यसमा हामीलाई अबुझ भने पनि हुन्छ।
अबको चाहिँ हाम्रो कोसिस त्यो नै हुनेछ। अनि पुराना गीतहरू छन् केही एकदमै मन परेका मलाई, त्यसलाई रिभाइभ गर्दैछु। ह्याप्पी तिज यहाँहरू सबैजनालाई, नेपाली दिदीबहिनीहरूलाई, अहिले त दाजुभाइहरूलाई पनि, किनभने साउनमा धेरै दाजुभाइहरूले चाहिँ माछा मासु बारेको देखेँ मैले।
ओ अक्सर है।
अनि यसले चाहिँ के जनाउँछ भने अब चाहिँ नेपाली दिदीबहिनीहरू अझ धेरै खुसी खुसी हुँदै आउनु भएको छ होइन, श्रीमानको माया बढी पाउँदै गर्नुभएको छ, किनभने श्रीमतीको मायाले नै हो जस्तो लाग्छ, त्यो एक किसिमको प्रेम नै होला सायद होइन।
हो, पक्कै पनि।
अनि सबैजनालाई ह्याप्पी तिज। तिजको हाम्रो उहिलेका भाका नामक गीत हाम्रै च्यानलमा आएको छ, कृपया हेरिदिनु होला। अनि नेपाली गीत सङ्गीतहरूलाई अब माया गरिराख्नु भएकै छ, माया गरिदिनु होला अझै पनि होइन। अब मेरो चाहिँ गीत किन आएन भन्ने क्वेसनहरू धेरै नै सुनेको छु मैले पनि, अहिले यहाँहरूले अलिकति क्लियर पनि भइसक्नुभयो होला। कारण त्यही हो, अब केही न केही होला सायद होइन, जसले हजुरलाई र हामीलाई फेस टु फेस कनेक्ट नगरे पनि हाम्रो आवाजबाट चाहिँ कनेक्ट गर्ने कोसिस गरिराखेकै छौँ र सायद सफल पनि भइराखेका छौँ। किनभने यो गीत त मैले सुनेको पनि तपाईँले गाएको हो भन्नु पनि त हामीलाई माया गर्नु हो, हाम्रो आवाजलाई मन पराइदिनु हो, त्यसमा हामी सन्तुष्ट पनि छौँ।
हो।
र यहाँहरूलाई धेरै धेरै धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो सधैँ भने जस्तो।
र पछिल्लो समय मिडियाले तपाईँलाई खोजी पनि राखेको छ है, धेरै इन्टरभ्यू पनि भइराखेको छ।
हजुर, खोज्न पनि पर्छ, प्लिज खोज्नुहोस्। अनि मलाई अरूभन्दा पनि टिकटक अलिकति मेरो चाहिँ फन्नी गइहाल्छ क्या फेरि, टिकटकमा मेरो अलिक कमै फलोवर हुनुहुन्छ। अहिले मेरो लागि चाहिँ टिकटक एउटा सञ्जीवनी बुटी भएर आएको छ होइन, 800-900 कति फलोवर हुनुहुन्छ। अलिकति यहाँहरू जोडिन चाहनुहुन्छ भने रमाइलो गरौँ न के भएर। हजुर, जुनु रिजाल 421।
र गीत अब अन्त्यमा एउटा गीत, कुन गीत सुनाउन चाहनुहुन्छ तपाईँकै इच्छामा?
हजुर, मेरो ओके, त्यो हाम्रै नजर एल्बममै ए नदोष तिम्रै उसमा छ, यो चाहिँ थोरै सुनाउँछु ल।
ओके ओके।
मलाई माया गर मेरे निम्ति मर, मलाई माया गर मेरे निम्ति मर, तिमीलाई भन्दिन। धेरै छन् फुलेका हेर्ने, धेरै छन् फुलेका हेर्ने, तर कोपिलामै झर तिमीलाई भन्दिन, कोपिलामै झर तिमीलाई भन्दिन।
वाउ, कति मिठो sir, thank you so much.
Thank you, thank you, thank you so much, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।